मुर्दाबाद।
न्याय दे,
हजुर, यहाँ तपाईँहरू यहाँ किन भेला भइरहन?
न्याय दे, न्याय दे। जय नेपाल। हामी एउटा प्रजातन्त्र र मानवाधिकारमा विश्वास गर्ने नाताले नेपालमा गम्भीर मानवाधिकारको हत्या गरेको र चाहिँ तपाईँ उल्लङ्घन गरेको कारण यो 17,000 निर्दोष व्यक्तिहरूको हत्या गरेको नेतृत्व बाबुराम र प्रचण्डले गरेको र उहाँ नेतृत्व गर्ने व्यक्तिकै अमेरिकामा आएर विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गर्दा हिँडेकोले हामीले उहाँको विरोध हत्यारा हो, उहाँलाई कारवाही गर्नुपर्छ र अन्तर्राष्ट्रिय अदालत हेगमा, नेदरल्यान्डको हेगमा समेत उहाँलाई उभ्याउनुपर्छ भन्ने मनसायले हामी अमेरिकामा बसेको प्रजातन्त्र र मानवाधिकारवादीहरू एक भएर अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा युसी डेभिडमा उहाँको कार्यक्रम छ भन्ने सुनेर उहाँको विरोधमा कालो झन्डा प्रदर्शन गर्न, हिजो हत्या गरेको कुराहरू यहाँले पार्टी छोडेर ठिक थिएन भने पनि अझै हत्या गरेको कुरा अझै चाहिँ उहाँले चाहिँ अपराधी हो भन्ने कुरोमा हामी प्रमाणित गर्नको लागि उहाँलाई चाहिँ नि यहाँ कालो झन्डा देखाउनको लागि संयुक्त रूपमा विरोध प्रदर्शन गर्न आएको। यसै सन्दर्भमा के जोड्न चाहन्छु भने जुन आर्मीले 21 जना मेरो गाउँमा चाहिँ मान्छेहरूको हत्या गरेको छ, त्यसै सन्दर्भमा अस्ति प्रचण्डले के भनेर गयो भने त्यो तत्कालीन राजाले हत्या गरेको, राजाको शासनकालमा थियो हो भने त्यसको चाहिँ नि मेरो त्यसपछि त्यो दोहोरोमा काण्डपछि मेरो दिदी रेलीमा जो नर्स हुनुहुन्थ्यो, राजनीतिक सहभागी पनि थिएन, उहाँलाई हत्या गर्यो। विक्रम योन्जनलाई हत्या गर्यो काकाको छोरालाई, अनि रेली योन्जन मेला माइलबाको छोरी हुनुहुन्थ्यो, उहाँलाई हत्या गर्यो। वार्ड अध्यक्ष भीमबहादुर शेरलाई हत्या गर्यो। त्यसरी अर्को डिकबहादुर योन्जनले 4 जना मान्छेहरूले बिना निर्दोषको कारण विभत्स तरिकाले हत्या गर्यो। यो हत्या जघन्य अपराध हो, मानवाधिकार विरोधी थियो भनेर म अझै पनि भन्न चाहन्छु। र यस्तो मानवाधिकार विरोधी जति हत्या गर्ने व्यक्तिलाई जसरी अगस्त पिन्चेट चिलीको पूर्व राष्ट्रपति र उसको युगोस्लाभियाको सलभदान जुन राष्ट्रपतिलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभ्याएको थियो, उहाँहरूले पनि उभ्याउनुपर्छ भन्नेमा हामी जोरदारको साथ माग गर्दै यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ।
तपाईँको घरको मात्रै 4 जना मरे?
मेरो काकाको छोरा, एउटा माइलाबाको छोरी, अनि अर्को मेरो आफन्त डिकबहादुर 3टा र एउटा वार्ड अध्यक्ष भीमबहादुर शेरा गरेर मेरो गाउँमा मात्रै 4 जनाको हत्या गरे।
नर्स चाहिँ जो राजनीति गर्नुहुन्थेन तपाईँको दिदी?
मेरो माइलाबाको छोरी नर्स हुनुहुन्थ्यो, उहाँलाई विभत्स तरिकाले, महिला मान्छे, अब यो नभनौँ कति विभत्स गर्यो, कति पीडा उहाँले सहनु भयो होला। अहिले त्यो सम्झिँदा मलाई आँसु पनि आउँछ। एकचोटि मैले सार्वजनिक रूपमा आँसु पनि बगाएको छु यस सन्दर्भमा।
हजुर। अनि विक्रमजी, तपाईँ किन यहाँ आज डेभिसमा आज यहाँ भेला हुनुभयो?
म विक्रमजी होइन, म सुदर्शनजी हो।
सुदर्शनजी, सरी सुदर्शन,
भने यस्तो यो अब बाबुराम भट्टराई यो बदमासी मान्छे हो। नेपालमा त्यत्रो मान्छे 17,000 मान्छेहरूलाई मारेर हाम्रो देशलाई 200 वर्ष पछाडि धकल्ने एउटा मतियार, जनयुद्धको नाममा तपाईँको चाहिँ त्यत्रो युद्ध मचाएर नेपाल परिवर्तन गर्छु भनेर परिवर्तन पनि बाटोबाट भागेर ऊ अहिले आफ्नो मेन आफ्नो अर्गनाइजेसनबाट भागेर छुट्टै एउटा सानो झुन्ड लिएर हिँडेको छ। त्यहीँबाट थाहा हुन्छ।
त्यसको पीडा तपाईँलाई
अब त्यसको पीडा भनेको अब म आफ्नो व्यक्तिगत पीडा भन्दा पनि तपाईँको चाहिँ as a country, as a राज्यले चाहिँ मेरो कथा, म तपाईँको चाहिँ रामपुर क्याम्पसमा पढ्दाखेरि मलाई यिनीहरू 30-35 जना माओवादीहरू आएर क्याम्पसभित्र मलाई आक्रमण गरेर गएका थिए।
कन्ट्रीले भन्नुभयो, तपाईँलाई भएको तपाईँको कथा अनि तपाईँको व्यथा। हजुर,
अनि झन्डै झन्डै म एक वर्ष हस्पिटलमा बसेर रिकभर भएर अहिले यहाँसम्म छु।
ए एक वर्षसम्म हस्पिटल बस्नु पऱ्यो।
हो, एक वर्ष ठ्याक्कै फेरि हस्पिटलमा एक वर्ष
तपाईँलाई कुटेका कि कस्तो काटेका?
काटेका मलाई।
ओहो, कुन कुन ठाउँमा?
यो शरीरभरि छ, मेरो टाउको बाहेक सबै शरीरमा छ।
टाउकोमा, सब शरीरमा? बाच्चा भनेको थिएनन्?
बाँच्छ त उनीहरू मऱ्यो भनेर फालेर हिँडेका हुन् होइन।
फाले। ओहो,
तपाईँको चाहिँ मेरो टाउको बाहेक सबैतिर चोट छ।
टाउको बाहेक सबैतिर काटेको। तपाईँ त्यस्तो के गर्नुभएको थियो?
हामी त के गर्थ्यौँ, हामी क्याम्पसमा पढ्थ्यौँ, रमाइलो गर्थ्यौँ, खान्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ होइन। अनि त्यसपछि चाहिँ प्रजातन्त्रलाई समर्थन गर्थ्यौँ, त्यति हो हाम्रो दोष। म होस्टेलमा बस्थेँ त्यतिखेर। अनि अब होस्टेलमा त त्यही त हुन्छ, साथीभाइ बिच रमाइलो हुन्छ, अब खानपिन हुन्छ, अब गाउने हुन्छ, पढ्ने कार्यक्रम हुन्छ होइन।
त्यत्तिकै तानेर लग्यो।
म चाहिँ त्यो बेला खाना खाएर निस्किँदै थिएँ म क्याफेटेरियाबाट।
हजुर।
81 तपाईँको साँझको ठ्याक्कै साँझ हिसमिसे साँझ थियो, झ्यापझुप 30-35जना आयो अनि मलाई झ्यामझुम यही हो यही हो समाज समाज भने काटे हिँडेँ। अब
ए
त्यस्तो भनौँ न यो 2000 सालको कुरा, यो 18 वर्ष खतरनाक।
एकदम दर्दनाक स्तब्ध बनाउनु भयो। अनि तपाईँ?
नमस्ते, मेरो नाम सुरेन्द्र जोशी हो।
हजुर हजुर
2062 साल शान्ति प्रक्रिया हुनुभन्दा अगाडि मेरो घरबाट हजुरबुवालाई राति सुतेको बेलामा माओवादीले, तत्कालीन माओवादीले उठाएर लिनुभयो।
हजुर।
त्यसको राति 12 बजे लिएर त्यसको 3 घन्टापछि ढुङ्गाले हात पछाडि बाँधेर मारेर जानु। त्यहाँभन्दा अगाडि मेरो बुवा र मलाई राति सुतेकै बेलामा घरबाट अपहरण शैलीमा लिएर हातखुट्टा बाँधेर आँखामा पट्टी बाँधेर 3 दिन पछाडि जङ्गलमा हामीलाई कुटपिट गरेर, अब 3 दिन पछाडि हिँडेर हाम्रो घरदेखि 3 दिन टाढा हिँडायो।
3 दिन पछाडि 3 दिनसम्म हिँडायो,
त्यहाँपछि त्यहाँ कुटपिट गरेर यिनीहरू त अब मरे भनेर खाल्डो खनिरहेका थिए। बाउ एकतिर थिए, म अर्कोतिर थिएँ। सास फेरिरहेको हामीलाई थाहा थियो कि सास फेरिरहेको थियौँ, तर कहाँ हो के हो केही पनि थाहा थिएन। त्यहाँ पट्टी बाँधेको थियो।
पट्टी बाँधे आँखामा।
त्यहाँ 81 गाउँलेहरूको भिड आयो। उहाँहरूले यिनीहरू मार्नु हुँदैन भनेर हामीलाई बचाएर 3 दिनमा त्यो ताउधानमा बोकेर घर पुर्यायो। अब तत्कालीन त्यो माओवादीले 17,000 मारे, हाम्रो घरमा यत्रो विध्वंस मचायो, आतङ्क मचायो, चन्दा असुल्यो, चन्दा माग्यो, त्यसको दुःख छैन। तर राजनीतिक परिवर्तनका क्रममा यी कुराहरू हुन्छन्। तर हुने क्रममा जसले गर्यो त्यसले सजाय पाउनु पर्यो। भोलि अरूले पनि ती अपराध गर्न उन्मुक्ति नपाओस्। आज उहाँहरूकै पार्टीको मान्छेले अदालतले तोक्दा बालकृष्ण ढुङ्गेल ज्यान मारा हो भनेर तोक्दा आज उहाँहरूको सरकार हुँदाखेरि चाहिँ आम माफी पाउँछ। निर्मला पन्त जस्ता नाबालिग बालिकाहरू चाहिँ बलात्कृत हुन्छन्। सरकारले जनतामा चाहिँ प्रोडक्टिभिटी नबढाइकन जनताद्वारा अनावश्यक रूपमा कर उठाउँदै जनतालाई आतङ्क मच्याएर अझ फेरि कतै त्यही 17,000 मार्नुभन्दा ठुलो युद्ध, जातीय राज्य भड्काउने, कतै पूर्वदेखि पश्चिमसम्म गएर यी कम्युनिस्ट नाराहरूले गर्दाखेरि एउटा खोक्रो नाराहरू जुन चाहिँ कुनै पनि क्यापासिटी, कुनै पनि क्षमतामा आधारित छैनन्, यी क्षमतामा आधारित नभएका तथ्यहरू जनतालाई चाहिँ बाँडेर अहिले पनि फेरि आतङ्क मचाइरहेका छन्। अहिले केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि अहिले न्युयोर्कमा हुनुहुन्छ। हामी अमेरिकावासीहरूले उहाँलाई पनि यो कालो झन्डा देखाएका हौँ, प्रचण्डलाई पनि कालो झन्डा देखाउँ, बाबुरामलाई पनि कालो झन्डा देखाएका हौँ। निर्मला पन्त जस्ता बालिकाहरू आज हजारौँले नेपालमा चाहिँ बलात्कृत हुनु परेको छ। उहाँहरूले न्याय पाएका छैनन्। न्यायको लागि सरकार न्याय दे भन्दा विद्यार्थीहरूले, तरुणहरूले र जनताहरूले गोली खानु परेको छ, गोली खाएका छन्। आज यो कुन राज्य र कुन राज्य व्यवस्थाको लागि चाहिँ हामीले यी कम्युनिस्टलाई साथ दियौँ, यी कम्युनिस्टलाई अगाडि ल्यायौँ, यी कम्युनिस्टहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा, नेपालको अदालत त हिजोदेखि पहिला न्याय थियो होला, हिजो भ्रष्ट देखियो, आज पनि भ्रष्ट देखिएको छ। यो विदेशमा बसेर बसेको होइन, हामीले देखेर भोगेको कुरा हो भने यी कम्युनिस्टलाई चाहिँ अब नेपालले सक्दैन भने विदेशीका 40 लाख युवाहरूले जो कम्युनिस्टको कारण विदेशी हो, तिनी युवाहरूले अब तिनीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा मानव अधिकार अन्तर्राष्ट्रिय न्यायालयमा ल्याएर उभ्याएर छोड्नै पर्छ भन्दै म चाहिँ यो अपिल गर्छु सर्वसाधारणदेखि लिएर हामी सबै विदेशीको र अमेरिकावासी दाजुभाइहरूमा चाहिँ यो लुक्दै आएर यसरी चाहिँ हिजो अमेरिकालाई चाहिँ तानाशाही कन्ट्री भन्ने, आज अमेरिकामा आएर चाहिँ अमेरिका राम्रो रहेछ भन्ने, आज अमेरिका जस्तो डेमोक्रेट देश यति विकसित छ, यति विकसित भएको छ, आज त्यही हेर्नलाई लालायित किन? हिजो उसैको विरोध गर्ने, आज उसैको तलुवा चाट्ने, यस्ता नेताहरूले चाहिँ जहिले पनि यस्ता कम्युनिस्ट पाराका नेताहरूले, यी आतङ्ककारीहरूले आतङ्क मात्र मच्याउँछन्, कहिले पनि शान्ति गर्दैन। यिनीहरूको विरोधमा हो हामीले कालो झन्डा देखाएको र हामीलाई न्याय चाहिएको छ। 17,000ले न्याय माग्छ, निर्मला पन्त जस्ताले न्याय माग्छ, बालकृष्ण ढुङ्गेलद्वारा हत्या भएका मान्छेले न्याय माग्छ, गङ्गामाया एउटा जसले पति गुमायो, छोरा गुमायो, उहाँले न्याय माग्छ। हामीले हजुरबाउ गुमाए, हामीले न्याय माग्छौँ। हाम्रो हरिसरहरू हुनुहुन्छ, उहाँको बाउलाई बन्चरो हानेर हान्यो, उहाँहरूको परिवारले न्याय माग्छ। त्यस्तै हजारौँ हजार लाखौँ लाख मान्छेले न्याय माग्छ। त्यसको न्यायको लागि चाहिँ कम्युनिस्टको यी नेताहरूले प्रचण्ड, बाबुरामहरूले चाहिँ अदालतमा 500 वर्ष जेल जाँदाखेरि पनि जनताहरू सुख पाउँदैनन् होला, के अरे चैनको सास फेर्दैन होला। यिनीहरूले फेरि पनि आतङ्क मच्याउँछ। त्यसको लागि हामीले खबरदारी स्वरूप यो देखाएको हौँ, कालो झन्डा देखाएको हौँ।
हजुर। अनि हरिजी, तपाईँको के छ, के यहाँ देखेँ तपाईँलाई, अनि you own apology to Nepal, Nepalese, Doctor Bhattarai is a killer भनेर लेख्न होइन? खास तपाईँ के छ,
वास्तवमा के हो भने आजको यो हाम्रो शान्तिको विरोध चाहिँ सांकेतिक विरोध के हो कालो झन्डा बाबुराम भट्टराईलाई भने उसले चाहिँ हामीलाई सम्मान गर्न लायक छैन। उसले चाहिँ हिजो जघन्य अपराधहरू गरेछ, मानवता विरुद्धको अपराधहरू गरेको छ। त्यो जघन्य अपराध गर्ने, मानवाधिकार हनन गर्ने, जघन्य अपराध गर्ने मान्छेहरूलाई क्षमादान हुँदैन। नेपालले अन्तर्राष्ट्रिय फौजदारी अदालतदेखि लिएर मानवाधिकार सन्धि महासन्धिहरूमा बडापत्रमा नेपालले हस्ताक्षर गरेर त्यस कारण गर्दा बाबुराम भट्टराई जसलाई, बाबुराम भट्टराई र प्रचण्ड जस्ता जुन उनीहरू चाहिँ हिजोको हिंसाको नेपालमा भएको 10 वर्ष द्वन्द्वात्मक हिंसाको उनीहरूको नायकी थिए, त्यस कारण उनीहरू चाहिँ मानवता र जति भए मानवता विरुद्धका अपराधहरू, मानवाधिकार हननका घटनाहरू, त्यसमा उनीहरू दण्ड लायक छन्, उनीहरू स्वीकार गर्ने योग्य छन्। उनीहरूलाई चाहिँ हामीले चाहिँ स्वीकार छैन। त्यसो भएर ऊ चाहिँ हत्यारा हो, उसले चाहिँ क्लिन चिट पाउँदैन। उसलाई चाहिँ अब कानुनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ, ढिलो चाँडो होस्। संसारमा हामीले इतिहास हेऱ्यौँ भने शासकहरू पछि वर्षौँ पछि पनि कारवाही भएको पाइएको छ। उनीहरू चाहिँ अदालतहरू गएर चाहिँ उनीहरू चाहिँ आफ्नो दण्ड स्वीकार गरेर उनीहरू चाहिँ आफ्नो अपराध स्वीकार गरेर दण्डित भएको उदाहरण छ। त्यो मात्रै होइन, मान्छे मरिसकेपछि नि मान्छेलाई चाहिँ सजाय दिएको छ। त्यसो भए बाबुरामले ढिलो,
तपाईँको बुवालाई खास कसरी हत्या गरियो?
म त्यो पृष्ठभूमि सबै कोट्याउन चाहदिनँ। खाँदा खाँदै गर्दा अपहरण गरेर ल्याएर उहाँले हत्या गरे। म चाहिँ आज चाहिँ त्यतिखेर म 15 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
नेपाल अधिराज्यभरि जब जस्तै म जस्तै टुरा बनाएको छ, मेरो आमा जस्तै सिउँदो पुच्छे जबरजस्ती लगेर आफ्नो आस्था र विचार नमानेको आधारमा फरक आस्था विचार राखेको आधारमा जुन मानिसहरूलाई मारिएको छ ती सबैको प्रतिनिधित्व गरेर हामी आज संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया, यो उत्तरी क्यालिफोर्नियामा बस्ने मान्छेहरू र हामी चाहिँ यहाँ सब पीडितको फ्यामिलीहरू डाइरेक्ट इन्डाइरेक्ट सब हामी भिक्टिम छौँ। सब हामीले आस्था राखेको कारणले गर्दा कसैले मानसिक तनाव पाएछन्, कसैले साङ्घातिक आक्रमण पाएछन्, कसैको धन लुटेको छ, कसैको चाहिँ घरलाई बमले उडाएको छ, सबै हामी प्रताडित छौँ मानवीय तथा भौतिक रूपमा। ती सबै हामी प्रतिनिधित्व गरेर एउटा चाहिँ हामी सङ्ख्यात्मक रूपमा विरोधको कार्यक्रम हो। उसलाई चाहिँ हिजो कार्यक्रम थियो, ऊ हिजो कार्यक्रम क्यान्सल गरेर बाबुराम भट्टराई यहाँबाट हिँडे। त्यसपछि आज पनि यहीँको कार्यक्रम थियो, त्यसको प्रतीकात्मक रूपमा हामीले आज यहाँ विरोध प्रदर्शन गरेका हौँ। यो हाम्रो सङ्ख्यात्मक रूपमा थोरै भयो भने हाम्रो चाहिँ इस्यु, हाम्रो एजेन्डा चाहिँ ठुलो छ, इन्टरनेसनल एजेन्डा हो। यो ढिलो चाँडो बाबुराम भट्टराई एक दिन कानुन कटघरामा उभिन्छन् र न उनले चाहिँ कानुनी दायरामा उनी नउभिएसम्म उनी जस्ता अपराधीहरू चाहिँ प्रचण्ड जस्ता मान्छेहरूलाई कानुन कटघरामा नल्याएसम्म हामी न्यायको ढोका ढकढकाइरहन्छौँ। यो अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ सूचित गराइराखेको हो। हाम्रो चाहिँ आवाज बुलन्द गरिरहन्छौँ, बुलन्द गरिरहनेछौँ। किनभने हामी न्यायसँग केही पनि कुरा चाहिँ साट्ने कुरा हुँदैन। न्यायसँग कुनै पनि कुराको चाहिँ हामीले चाहिँ ऊ लिन सकिँदैन। न्याय भनेको फरक कुरो, शान्ति चाहिन्छ तर न्यायसँग शान्ति चाहिन्छ। उनीहरूले चाहिँ शान्ति आयो, हिजो राजा गए, हिजो चाहिँ प्रजा के अरे संसदीय राज्य व्यवस्था फाल्यो, अहिले चाहिँ लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, सबै बिर्सिनुपर्छ। हिजो द्वन्द्व कुरो त्यस्तो कुरो हुँदैन। के भनेछ नेल्सन मण्डेलाले भने फरगिभ नेभर फर्गेट, तिमी माफ गर कहिले पनि नभुल। अब त्यसो भएर हामीले भुल्न सक्दैनौँ, त्यस्ता कुराहरू भुल्ने साध्य छैन। हामी चाहिँ माफ गर्न सक्छौँ, तर त्यो एउटा कुनै पनि उसमा ल्याएर माफ गर्छौँ। उनले प्रायश्चित गर्न, उनले चाहिँ गल्ती भयो भने रियलाइज गर्न, उनले कहिले पनि रियलाइज गर्ने मेरो हिजोको मेरो चाहिँ क्रियाकलाप गल्ती थियो भने होइन, उनी एकचोटि राम भएर बाबु होइन, उनी चाहिँ अपराधी बाबुराम हुन्, राम मात्रै बाबुराम मात्रै होइन, उनी राम भगवान् होइन, उनको नाम अगाडि अपराधी जग्गा। हिजोको जस्तो हिजो जुन चाहिँ हामीले इतिहास हेर्ने हो, ऋषिमुनि हेर्ने हो भने के अरे वाल्मीकि ऋषि पहिला चाहिँ कुख्यात रत्नका डाकु थिए, पछि चाहिँ उनी चाहिँ सुध्रेर वाल्मीकि ऋषि भए। उनी ऋषि हुन सक्दैन, उनी डाकु छन्। त्यसको लागि उनले चाहिँ आफ्नो अपराधलाई स्वीकार गरेर सजाय भोग्नुपर्छ, त्यसपछि मात्रै हामीलाई स्वीकार्य हुन्छ। अदरवाइज उनी सधैँ हाम्रो चाहिँ यस्तै, उनले यस्तै धेरै सामनाहरू झेल्नुपर्छ। उनी चाहे सभासद हुन्, चाहे भूतपूर्व प्रधानमन्त्री हुन्, त्यसले के असर राख्दैन। संसारको इतिहासलाई हेर्नुपर्छ। हामीले चाहिँ न्यायलाई मिचेर केही, हामी अमेरिकाको इतिहास हेरौँ, अमेरिकामा न्याय छ र हामी यहाँ आएर उभिन सकेका छौँ। यहाँको चाहिँ व्यवस्था सजिलो छ, हामीले न्याय पाएनौँ, त्यसमा हामी यहाँ आयौँ। हामी चाहिँ भोलि चाहिँ जहिलेसम्म हामी न्याय पाउँछौँ, संसारभरि रहेका कुना कुनामा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण सरकारहरूले, सङ्घ संस्थाहरूले, मानवाधिकार सङ्घ संस्थाहरूले सबैले चाहिँ यो विषयमा चाहिँ कुरा उठाइदिन, सहयोग गरिदिन म विनम्र अनुरोध गर्छु। त्यसकै हाम्रो यो एउटा सानो प्रतीकात्मक यो विरोध हो, यसमा उल्लेख्य सहयोग सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावलाई म हृदयदेखि व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम सफल भएको छ। बाबु यहाँ फेरि उनलाई चाहिँ खादा माला लिएर कोही पनि आउँदैन, उनलाई दिन्छन् कालो झन्डा। अहिले हामीले दुईवटा कार्यक्रम हेऱ्यौँ, एउटा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति, उहाँलाई खादाले स्वीकार गरियो, उसलाई कालो झन्डाले। यहीँबाट चाहिँ हामी चाहिँ भिन्नता छुट्याउन सकिन्छ। आफ्नो कर्म अनुसारको फल पाइन्छ, बाबुरामले आफ्नो कर्म अनुसारको फल पाएको।
हजुर धन्यवाद। तपाईँको आमा हुनुहुन्छ होइन? हजुर नमस्कार।
हजुर नमस्कार।
अनि यहाँ देखेँ यहाँलाई he killed my husband भनेर लेख्नुभयो। हजुर
हजुर, हामी पीडित हौँ, पीडितहरूले न्याय पाउनुपर्छ। म जस्ता धेरै दिदीबहिनीहरू रोएर बसिरहेका छन्। म त।
बोल्न सक्नु भएन हामी।
त्यही त, उहाँ बोल्न सक्नु भएन, उहाँ स्तब्ध हुनुहुन्छ आज।
ल जय नेपाल। आज हामी यहाँ शिवप्रसाद भट्ट आमाको सिउँदो पोसिएको छ। कारण के हो भन्दा विचार भिन्नता राख्दा भिन्न विचारै राख्न नपाउने बाबुराम जस्ता भट्टराईलाई अमेरिकामा स्वागत गरेको छ। त्यसको हामी कालो झन्डा लिएर विरोध प्रदर्शन पनि गरिरहेछौँ। आमा जस्ता धेरै धेरै महिलाहरूको सिन्दुर पुछियो, त्यसको लागि हामी घोर भर्सना पनि गरिरहेछौँ हामी महिला दिदीबहिनी। अनि अर्को कुरा, निर्मला पन्तको न्याय दियोस्। यति 2 महिनासम्म निर्मला पन्तको बलात्कारी पत्ता नलागेको, बलात्कारीलाई किन फाँसीको सजाय नदिएको र यी यस्ता कुरा लिएर हामी बाबुराम भट्टराईको विरोधमा उभिएका छौँ। महिलालाई, निरीह महिला आमा जस्ताको सिन्दुर पुछ्यो, कारण एउटा के छ, उसको विचार भिन्नता लिँदाखेरि एउटै विचारमा को हिँड्छ? सबले आफ्नो अधिकार पाउनुपर्छ नि। त्यो निरङ्कुश हो कि प्रजातन्त्र हो? त्यस्तो कुरा भनेको स्वतन्त्र हो कि निरङ्कुश हो? त्यो तपाईँ आफै छुट्याउनुहुन्छ। अनि यति भन्दै जय नेपाल।
धन्यवाद। हजुर म अब यहाँ स्तब्ध बोल्दा बोल्दै स्तब्ध हुनुहुन्छ, उहाँको पति हुनुभएको रहेछ। अनि यहाँलाई देखेँ डाक्टर दुर्गा दाहाल।
हजुर
हजुर अनि यहाँ आज यो कार्यक्रममा यहाँ सबै ब्यानर छ, हातमा उहरू छ
बोल्न सक्नु भएन।
हजुर
होइन, यहाँ किन पाल्नुभयो यहाँ?
हजुर, यो एउटा अब साङ्केतिक विरोध हो होइन।
हजुर
जस्तो कि अब यहाँ माओवादी द्वन्द्वमा पीडित धेरै परिवारहरू हामी सामु हुनुहुन्छ होइन।
हजुर
जस्तो योभन्दा पहिले पनि हाम्रा साथीहरूले भनिसक्नुभयो, जस्तो अब हरिभट्ट हुनुहुन्छ, उहाँको मम्मी यहाँ हुनुहुन्छ, अरू पनि धेरै पीडित परिवारहरू छन् होइन।
हजुर
त जसलाई परेको छ त्यसलाई थाहा हुन्छ। उहाँहरूले हामीसँग आएर के छ भने हामीले न्याय पाउनुपर्छ भन्ने कुरा गर्दाखेरि वास्तवमा हामी न्यायकै पक्षपाती हौँ होइन, हामी प्रजातन्त्रवादी हौँ र त्यसैले यो साङ्केतिक विरोध।
लक्ष्मी एउटा महिला
उहाँलाई के गर्न सकिन्छ त?
अब उहाँलाई चाहिँ अब जस्तो कि अब माओवादीको कमान्डरको रूपमा उहाँ हुनुहुन्थ्यो, उहाँ भन्नाले कसलाई भन्न खोज्नुभएको?
होइन, यहाँ विरोध गरेर बस्नुभयो, यो भएपछि के हुन्छ, के गर्न सकिन्छ?
यो भएपछि अब के छ भने हाम्रो प्रजातान्त्रिक शक्ति यहाँ पनि छ होइन। हामी नेपाली काङ्ग्रेससँग सम्बद्ध, हामी जनसम्पर्क समिति नेपाली काङ्ग्रेससँग आबद्ध पुराना कार्यकर्ताहरू अनि नयाँ कार्यकर्ताहरू पनि छौँ होइन। र हाम्रो यो मेसेज चाहिँ यहाँदेखि लिएर यो तपाईँको यो जनप्रिय यो जुन छ मिडिया dc.com dcnepal.com मार्फत संसारभरिका मान्छेहरूलाई एउटा हाम्रो यो जुन यहाँको जुन उपस्थिति छ, यो उपस्थितिले के एउटा सन्देश दिन्छ भने हामी चाहिँ हामी अहिंसावादी हौँ, हामी प्रजातन्त्रवादी हौँ र संसारका जुनसुकै कुनामा पनि यदि हिंसा हुन्छ, अन्याय हुन्छ, दमन हुन्छ, भ्रष्टाचार हुन्छ, व्यभिचार हुन्छ, बलात्कार हुन्छ भने त्यसको खिलाफमा हामी आवाज उठाउँछौँ। र यो आवाज हाम्रो अन्तर्राष्ट्रिय जगतमा जहाँ जहाँ हामी जान्छौँ, हामी नेपालीहरू, हामी प्रजातन्त्रवादीहरू संसारको जुनसुकै कुनामा गए तापनि हाम्रो यो आवाज बुलन्द हुन्छ। हामी प्रजातन्त्रको पक्षमा, न्यायको पक्षमा, मानवताको पक्षमा हामी के छ भने हाम्रो आवाज उठाउँछौँ। हामीले माओवादी द्वन्द्वमा पीडित परिवारलाई न्याय दिनु यो हाम्रो के छ भने कर्तव्य हो र त्यसैले उहाँहरूको पक्षमा र न्यायको पक्षमा, मानवताको पक्षमा हामी आज भेला भएका छौँ।
बहिनी यो के भयो हेर्नु त, फोटो आयो।
अनि त्यस्तो कुनै ऊ छ, त्यस्तो लहर उभ्याउने भन्ने केही छ तपाईँहरूले, के छ त्यस्तो के?
हजुर, त्यस्तो छ। अब अन्तर्राष्ट्रिय जगतमा जति पनि के छ भनेदेखि व्यभिचार गर्ने, आतङ्क मदाउने टेरोरिस्टहरू होइन, जनविरोधी शासकहरू जसले आफूलाई महान भन्ठान्थे, मै नै हुँ राज्य, मै नै हुँ स्टेट भन्ने ती सबै शासकहरू ती चाहिँ अहिले अन्तर्राष्ट्रिय अदालतमा कतिपय थुनिएरै रहेका छन्, कतिपयहरूको चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय अदालतमा उनीहरूले मुद्दा खेपिराख्नु परेको छ। त्यसैले हाम्रो नेपालमा पनि, नेपाल लगायत विश्वका जुनसुकै भूभागमा पनि यदि त्यस्ता टेरोरिस्टहरू छन्, त्यस्ता चाहिँ के छ भनेदेखि व्यभिचारीहरू छन् र मानवता विरोधी शक्तिहरू छन् भने ती सबैलाई लगेर हेगमा लैजानुपर्छ, तिनीहरूले त्यहाँ जवाब दिनुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यस पक्षमा पनि, त्यस दिशामा पनि हामी निर्देशित छौँ।
हजुर, धन्यवाद।
धन्यवाद।
हजुर, अनि केही छ तपाईँको?
हजुर नमस्ते सम्पूर्ण यो डिसी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, प्रवासमा बस्नुभएका सम्पूर्ण साथीभाइहरू, जय नेपालको न्यानो अभिवादन। हामी आज यो युसी डेभिसको प्राङ्गणमा उपस्थित भएका छौँ। यसमा उपस्थित हुनुको मुख्य कारण के भन्दाखेरि हामीहरूले देशमा जुन भोगेका विडम्बनाहरू छन्, हाम्रो सामु हुनुहुन्छ। आज हाम्रै भाइको बुवाको हत्या भएको छ, हाम्रै भाइको हजुरबुवाको हत्या भएको छ, मेरै साथी आज चाहिँ घरमा बसेको अवस्थामा बोलाएर चाहिँ त्यही माओवादी जत्थाले हत्या गरिएको छ। आज तिनैका नेता अमेरिकामा खुलेआम एउटा डेमोक्रेटिक कन्ट्री जुन ह्युमन राइट्स भएको कन्ट्रीमा खुलेआम आएर उ गर्दै गरेको अवस्थामा कमसेकम हामीले दुई चारवटा क्वेसन राख्ने भनेर हामीले जमर्को गरेको थियौँ। तर उहाँ एउटा चाहिँ मुसाको दुलो बराबर मुसाको दुलो पनि होइन, उहाँ चाहिँ लुकेर हिँड्नुभयो होइन। त्यसको लागि म खेद प्रकट गर्न चाहन्छु। कमसेकम हामीले सोधेका क्वेसनको जवाब दिन तपाईँ तयार हुनुहोस्। तपाईँ माओवादी नेता अथवा कम्युनिस्टको नेता चाहे जेसुकैको नेता हुनुहोस्, हामीलाई त्योसँग सरोकार छैन। हामी डेमोक्रेटमा, हामी प्रजातन्त्रमा विश्वास गर्ने प्रजातन्त्रका हिमायतीहरू, तपाईँहरूले हामीलाई विदेश पलायन हुनको लागि बाध्य गराउनु भएको छ। यसको प्रशस्त तपाईँहरूले कसरी गर्नुहुन्छ र तपाईँहरूले हिजो गरेका गल्तीका प्रायश्चित तपाईँहरूले कसरी गर्नुहुन्छ, त्यसको जवाब तपाईँहरूले जनअदालतमा दिनुपर्छ। अन्यथा तपाईँहरू सजायको भागी हुनुपर्छ।